नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। एमालेको मेची महाकाली अभियान अन्तर्गत सप्तरीमा आयोजित सभास्थल नजिक मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप भइरहेको छ। सभास्थल औद्योगिक क्षेत्रको पूर्वपट्टिको गहुँ खेतमा मोर्चा कार्यकर्ता र प्रहरीबीच झडप हुँदा एक दर्जन बढी मोर्चा कार्यकर्ता घाइते भएका छन्। अभियानमा सहभागी टोली सभास्थल आइपुग्ने क्रममा झडप भएको प्रहरीले जनाएको छ। मधेसी मोर्चाको विरोधका कारण सप्तरीमा तनावको अवस्था सिर्जना भएको छ। जिल्लामा यातायात बन्दको आह्वान गर्दै मोर्चा कार्यकर्ताले बिहानैदेखि प्रदर्शन गरिरहेका छन्। कुनै अप्रिय घटना हुन नदिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। भारदहमा मोर्चाका कार्यकर्ताले कालो झण्डा देखाउँदै प्रदर्शन गरे पनि अभियानका सहभागी अघि बढेको एमाले नेता सूर्य थापाले बताउनु भएको छ। मोर्चाका कार्यकर्ताले राजविराज, भारदह, कञ्चनपुर, रूपनी लगायत जिल्लाका प्रमुख बजारमा आज यातायात ठप्प पारेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको कञ्चनपुर खण्डमा यातायात बन्द गराउन खोज्ने मोर्चाका केही कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीले केही सवारी साधनमा तोडफोड गरेका छन्। त्यसअघि मोर्चा कार्यकर्ताको विरोधका बीच एमाले आजै इनरुवामा सभा गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार स्थानीय तहको निर्वाचन गराएरै छाड्ने पक्षमा रहेको बताउनु भएको छ। माओवादी केन्द्र निकट दलित मोर्चाको बैठकमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनसँगै माओवादीका मुद्दा जोडिएको भन्दै त्यसका लागि पनि निर्वाचन आवश्यक रहेको बताउनुभयो। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रणालीमा माओवादीको रगत पसिना मिसिएको उहाँको भनाइ थियो। संविधानले स्थानीय तहमा अत्यन्त धेरै अधिकार दिएकाले जनताको अधिकार गाउँ गाउँसम्म लैजान पनि निर्वाचन गर्नै पर्ने उल्लेख गर्नुभयो। नयाँ संविधानले दलितहरूको अधिकार र आत्मसम्मानको रक्षा गरेको प्रधानमन्त्रीको दाबी थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्राकृतिक प्रकोप एवं मानवीय अतिक्रमणका कारण नेपालमा ताल लोप हुने क्रम बढेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। राष्ट्रिय ताल संरक्षण विकास समितिको स्थापना दिवसका अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा उनीहरूले नेपालमा ताल तथा सिमसार पर्यावरण, जैविक विविधता र जल पर्यटन प्रायोजनको दृष्टिकोणले महत्त्वपूर्ण भएको भन्दै संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा राष्ट्रिय ताल संरक्षण समितिका अध्यक्ष नानी काजी थापाले नेपालमा रहेका आधाभन्दा बढी ताल प्राकृतिक प्रकोप एवं मानवीय अतिक्रमणका कारण लोप हुने अवस्थामा पुगेको बताउनु भएको छ। देशका करिब 22 जाति जीविकोपार्जनका लागि ताल तथा सिमसारमा आश्रित रहेको भन्दै उहाँले यसको संरक्षण र प्रवर्धन गर्न जरुरी रहेको बताउनु भएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर साईले जनचेतनाको अभावले नेपालमा रहेका ताल तथा सिमसार क्षेत्रको संरक्षण हुन नसकेको बताउनुभयो। नेपालमा 5358वटा प्राकृतिक ताल रहेको समितिले जनाएको छ। राष्ट्रव्यापी ब्याडमिन्टन च्याम्पियनसिपको चौथो संस्करण आगामी चैत 9 गते सुरु हुने भएको छ। गंगटा युवा क्लबको आयोजनामा म्याग्दी जिल्लामा सञ्चालन हुने प्रतियोगिता 4 दिनसम्म सञ्चालन हुने पत्रकार सम्मेलन गरेर जानकारी दिइएको छ। विभिन्न 5 स्पर्धा समावेश गरिएको प्रतियोगितामा 300 बढी राष्ट्रिय स्तरका खेलाडीले प्रतिस्पर्धा गर्ने आयोजकको भनाइ छ। प्रतियोगितामा खुलातर्फको पुरुष एकल र महिला एकल स्पर्धा समावेश गरिएको छ। यस्तै 16 वर्ष मुनिको युगल पुरुष स्पर्धा, 45 वर्ष माथिको भेटरान युगल र 17 वर्ष मुनिको बोइज एकल स्पर्धा समावेश गरिएको छ। पुरुष एकलतर्फको विजेताले 60,000 र महिलातर्फको विजेताले 30,000 रुपैयाँ प्राप्त गर्नेछन्। पुरुष युगलको विजेताले 1 लाख र भेटरान युगलको विजेताले 30,000 रुपैयाँ प्राप्त गर्नेछन्। राजधानीमा आयोजना हुँदै आएको प्रतियोगिता पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले जिल्लामा सारिएको आयोजकले बताएको छ। हवस् त कान्तिपुर डायरी यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।